उज्यालो पार्टी नेपालको चुनावको जिल्लाव्यापी र्याली कार्यक्रम सकेर भोलि चैनपुरमा हाम्रो उज्यालो नेपाल पार्टीको केन्द्रीय अध्यक्ष कुलमान घिसिङज्यू आउँदै हुनुहुन्छ। यो चाहिँ तपाईहरुको मिडिया मार्फत समग्र सङ्खुवासभावासीमा पहिलो कुरा म जानकारी गराउन चाहन्छु। अहिले जुन फागुन 21 गतेको चुनाव हुँदैछ, जुन चुनावको कार्यक्रमको चाहिँ अब कार्यक्रमकै रूपमा चाहिँ उहाँ आउँदै हुनुहुन्छ, त्यसैले सम्पूर्ण सङ्खुवासभावासीलाई कुलमान घिसिङ एकमात्र उज्यालो नेपाल पार्टीको नायक कुलमान घिसिङज्यूको चाहिँ कार्यक्रम भएकोले तपाईहरुको सबैको उपस्थितिको लागि अनुरोध गर्छु। र जुन किसिमले अझ देशमा चाहिँ अब राजनीतिक घटनाक्रमहरू घटेर आएको छ, बढेको छ, जसले गर्दा हाम्रो पार्टीको मूल उद्देश्य के हो भन्ने कुरा पनि उहाँकै मुखबाट, मुखरबिन्दुबाट भोलि प्रस्तुत हुने भएकोले यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। र म अलिकति हाम्रो उम्मेदवारलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
हस्, नमस्कार। यहाँ सम्पूर्ण पत्रकार ज्यूहरूलाई मेरो तर्फबाट हजुरहरूलाई नमस्कार। यो आसन्न 2082 सालको आसन्न प्रतिनिधि सभाको जुन निर्वाचन हुन गइरहेको छ, यो निर्वाचनमा उज्यालो नेपालको तर्फबाट र राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट साझा उम्मेदवार म घनश्याम वालिङ राई बाँसुरी चुनाव चिन्हमा मतदान गरी सम्पूर्ण जनतालाई हाम्रो देशको भविष्यको निम्ति र देशको उज्यालोको निम्ति हामीलाई विजय गराइदिनु हुन अनुरोध गर्दछौँ। हस्, धन्यवाद।
एउटा स्पष्ट पारिदिनु भए राम्रो हुने थियो। कस्तो भने यो चाहिँ बाँसुरीमा भोट पनि दिनुपर्ने, फेरि भन्नुपर्ने उज्यालो पार्टी, के हो यो तालमेल स्पष्ट पार्टी?
हाम्रो जेनजी मुभमेन्टबाट बनेको राष्ट्रिय परिवर्तन पार्टी घाइते अपङ्गहरू शहीदहरूले खोलेको पार्टी र उज्यालोको नायक कुलमान घिसिङले खोलेको पार्टी उज्यालो नेपाल पार्टीमा राष्ट्रिय परिवर्तन पार्टी चाहिँ समायोजन भइसकेको छ र हाम्रो पार्टीको नाम उज्यालो नेपाल पार्टी नै हो र भविष्यमा गएर चुनाव चिन्ह पनि चिम नै हो। तर अहिले हाम्रो पार्टीको उज्यालो नेपाल पार्टीको चाहिँ तपाईँको समानुपातिकमा चाहिँ उम्मेदवारीहरूको चाहिँ दर्ता गर्न नपाएको कारणले गर्दा बाँसुरी चुनाव चिन्हमा उम्मेदवारी समानुपातिको दिइएको र त्यसैले गर्दाखेरि देशव्यापी रूपमा चाहिँ समानुपातिक मत बाँसुरीमा, तर सङ्खुवासभाको हकमा चाहिँ प्रत्यक्ष समानुपातिक दुईटै बाँसुरी हो।